त सबै पुरुषोत्तम महिनाको व्रतहरू गर्न सकिएको छैन भने पनि यी 5 दिन मात्रै पनि हामीले व्रतलाई नियमपूर्वक पालन गर्यौँ भने पुरा पुरुषोत्तम महिनाकै व्रत गरेको पुण्यफल मिल्दछ। हरिको दिन त्यो माथि पनि हरिकै महिनामा पर्दाखेरि त्यसको महिमा कत्रो होला। आज अधिक मासको कृष्ण पक्षमा पर्ने एकादशीको बारेमा चर्चा परिचर्चा गर्छौँ, जसलाई परमा एकादशी भनेर भनिन्छ। पुरुषोत्तमको समाप्ति हुँदैछ, यस्तो दिन परेको छ, त्यो दिन सोमबार परेको छ। अधिक मासमा पर्ने एकादशी हरेक 2.5 वर्षपछि जो अधिक मास आउँछ, जसलाई पुरुषोत्तम मास पनि भन्छौँ हामी या मलमास पनि भन्छौँ, यो महिनामा दुईटा थप एकादशी हुन्छ। र अधिक मासको शुक्ल पक्षमा पर्ने जो एकादशी पद्मिनी एकादशीको बारेमा हामीले अस्ति चर्चा परिचर्चा गऱ्यौँ भने आज अधिक मासको कृष्ण पक्षमा पर्ने एकादशीको बारेमा चर्चा परिचर्चा गर्छौँ, जसलाई परमा एकादशी भनेर भनिन्छ। थाहा पाउँ है त भक्तजन, अधिक मासको कृष्ण पक्षमा पर्ने एकादशीलाई परमा एकादशी भनेर भनिन्छ। र एकादशीको अत्यन्त ठुलो महिमा छ। एक त पुरुषोत्तम महिनाको एकादशी भनेकै अरू एकादशी वर्षमा दोहोरिन्छन्, यो एकादशी दोहोरिनको लागि त कमसेकम 2.5 वर्ष त प्रतीक्षा गर्नुपर्दछ। त 2.5 वर्षको प्रतीक्षा पछाडि आउने यो एकादशीका व्रतहरू, चाहे कृष्ण पक्षका हुन् चाहे शुक्ल पक्षका व्रतहरू हुन्, यो अत्यन्तै भगवानको लागि प्रिय छ। स्वयं एकादशी महात्म्यमा लेखिएको छ, भगवान श्री कृष्णले भन्नुभएको छ, पुरुषोत्तम महिना भनेको अधिक मास भनेको मेरो महिना हो। त भगवानको महिनामा पर्ने एकादशी, त्यसै पनि हरिवासरे भनिन्छ एकादशीलाई। हरिको दिन त्यो माथि पनि हरिकै महिनामा पर्दाखेरि त्यसको महिमा कत्रो होला। तसर्थ जुन परमा एकादशी छ, यो एकादशीको दिन हजुरहरूले 33 वटा बत्ती, चाहे 500 बत्तीहरू 33 वटाको दरले भगवानको नाममा बाल्न सक्नुहुन्छ, पुरुषोत्तमको आरती त्यसबाट गर्न सक्नुहुन्छ। र एकादशीको दिन सक्दा त एक महिनाभरि नै आराधना गर्ने, भगवानको नाम सङ्कीर्तन आदि गर्ने, स्तोत्र पाठ आदिहरू गर्ने, त्यसरी सकिँदैन भने पनि यो परमा एकादशीको दिनदेखि औँसीको दिनसम्म हरेक दिन बिहान भगवानको लागि 33वटा बत्तीहरू बाल्नु, आरती गर्नु, त्यसबाट कपुर आरतीहरू गर्नु, त्यस्तै गरेर भगवानलाई तुलसी पत्रहरू अर्पण गर्नु, तुलसी मिश्रित जल भगवानलाई चढाइएको जलपानहरू गर्नु। र परमा एकादशीको दिनदेखि विशेष गरेर अब एकादशीको दिन त व्रत जसरी तपाईँले अरू बेला एकादशीको व्रत बस्नुहुन्छ त्यसै गरेर व्रत बस्ने हो। यदि व्रत बस्न सकिँदैन भने पनि त्यो दिन शुद्ध कुरा, पवित्र कुरा जो भगवान विष्णुलाई भोग लगाउन सकिन्छ त्यस्ता कुराहरू बनाएर अनि भगवानलाई अर्पण गरेर प्रसादम बनाएर त्यो प्रसादलाई ग्रहण गर्ने। तर अब सक्नेहरूले चाहिँ व्रत बस्ने। र अब एकादशीको त भइगयो, अब त्यसपछि द्वादशी, त्रयोदशी, चतुर्दशी, औँसीसम्मका तिथिहरूमा पनि शुद्ध पवित्र कुराहरू खाने, आरतीहरू भगवानको नित्य गर्ने। त सबै पुरुषोत्तम महिनाको व्रतहरू गर्न सकिएको छैन भने पनि यी 5 दिन मात्रै पनि हामीले व्रतलाई नियमपूर्वक पालन गर्यौँ भने पुरा पुरुषोत्तम महिनाकै व्रत गरेको पुण्यफल मिल्दछ। र यसपल्ट अहिले 2083 को जेठको 3 गतेदेखि प्रारम्भ भएको पुरुषोत्तम महिनामा असार 1 गते जो पुरुषोत्तमको समाप्ति हुँदैछ, यस्तो दिन परेको छ, त्यो दिन सोमबार परेको छ, असार 1 गते। र सोमबार त्यसै पनि सोमबारे औँसी भनेर भनिन्छ, त्यो दिन नबोलिकन नहुने औँसी पनि भनेर हामी भन्दछौँ। त पुरुषोत्तमको समाप्ति नै यस्तो पवित्र दिनमा परेको हुनाले गर्दाखेरि अब यसपल्टका पुरुषोत्तम स्नानको लागि अत्यन्त धेरै महत्त्वपूर्ण छ। अब यसमा चाहिँ पुरुषोत्तम भगवानको आराधना, पुरुषोत्तम भगवानका पूजनहरू, पुरुषोत्तम भनेको मत्स्य कूर्म वराहस नारसिंहश्च वामन रामो रामकृष्णस बुद्ध कल्की तथैव च, भगवानका सबै अवतारको पूजन, भगवान शिवको पूजन आदिहरू अत्यन्त महत्त्वपूर्ण हुन्छन्। त हजुरहरूलाई पनि नजिकमा आफ्ना तीर्थस्थलहरूमा गएर दर्शन गर्नुहोला, तीर्थ नदीहरूमा गएर स्नान गर्नुहोला। विशेष गरेर दान पुण्य आदि कर्महरू यो हरिको महिनामा विशेष गर्नुहोला। हामी त भन्छौँ नित्य नै यस्ता सत्कर्महरू गर्नुपर्दछ, तर पनि विशेष दिनमा यस्ता सत्कर्म गर्नाले अझ बढी पुण्य मिल्दछ। यति थाहा पाउँ है त। अधिक मासको कृष्ण पक्षको एकादशीको नाम हो परमा एकादशी। भगवानको लागि अत्यन्त प्रिय छ। जसरी तपाईँले अन्य एकादशीमा भगवानको आराधना गर्नुहुन्छ त्यसै गरेर आराधना गर्ने, खानपिनहरूलाई पनि शुद्धाति शुद्ध राख्ने र विशेष महत्त्वपूर्ण कुरा, सम्पूर्ण पुरुषोत्तम महिनाको व्रत लिन नसक्नेहरूले पनि परमा एकादशीको दिनदेखि औँसीसम्मका दिनहरूमा यहाँले पुरुषोत्तम भगवानको विशेष पूजा गर्नुभयो, आराधना गर्नुभयो, तीर्थ व्रत गर्नुभयो भने त्यो अझ फलदायी हुन्छ र सम्पूर्ण पुरुषोत्तम महिनाको व्रत बसेको पुण्य पनि प्राप्त गर्नुहुनेछ। त हामी सबै भक्तहरूलाई स्वागत गर्न यहीँ बराह क्षेत्रको अमूल्य धार्मिक सम्पदा गुप्तबाराको शिरमा रहेकी धरणी भूदेवी पृथ्वी माताको थान जहाँ पुरुषोत्तम महिनाको अनुष्ठान चलिरहेको छ, यही अनुष्ठानमा हुनेछौँ। सबैलाई स्वागत छ, सबैलाई भोजन भण्डारा यहीँ गर्नुहुनेछ। जय होस्।